नमस्कार, यहाँलाई फेरि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घरहरू देखाउनुहुन्छ भन्नुहुन्छ हो। आज तपाईँले टाढा होइन, काठमाडौँको रिङ रोड यो सुकेधारा चोकदेखि लगभग 1 किलोमिटरको दूरीमा रहेको 3.5 आनामा बनेको दुई ताले घर, भूकम्प अगाडि बने तापनि एकदमै बलियो, 2071 सालमा बनेको एकदमै सस्तोमा घरधनीलाई 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ। आउनुहोस्, बुझ्नुहोस्, हेर्नुहोस् र एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। तपाईँहरूले यति राम्रो घरलाई 2 करोड पनि हाल्नु पर्दैन है। तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आजको बिक्रीमा रहेको घर यही नै हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म एकदमै राम्रो चिटिक्कको सुन्दर घर बिक्रीमा रहेको छ। टक्क यो बाटो 10 फुटे पिच बाटो रहेको छ, अलिकति अगाडि ठुलै बाटो रहेको छ, गाडी मजाले आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो भ्यानसम्म यहाँनिर आइसकेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। र यो यस्तो राम्रो घर रहेको छ कि तपाईँले एकचोटि हेर्नुहोस् मात्रै है, ढुक्कले लगानी गर्नुहुन्छ, किनकि पूर्व फेस गरेको पार्किङ स्पेस मजाले तपाईँ एकजनाको गाडी र अर्को साथीभाइको राख्छु भन्दा पनि मिल्यो, दुईजनाकै है। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टिलाई यहाँनिर भित्र जाने स्पेस रहेको छ, ढोका भनौँ, यहाँ भाडामा दिनुभएको छ, अहिले तालचा लगाइएको छ, तपाईँलाई देखाउन पाइनँ। र यहाँदेखि हेर्न सक्नुहुन्छ यस्तो खाले माथिसम्मको दृश्य एकदमै सुन्दर रहेको छ। यो भागको दृश्य हेरिसक्नुभयो भने यो साइडमा मजाको गार्डन स्पेस बनाइसक्नु भएको छ। अब तपाईँलाई यतापट्टि यो ओपन स्पेस है, पूर्व साइडतिर खुल्ला पाइ नै हाल्नुभयो भने यो उत्तर साइडतिर पनि खुल्ला स्पेस पाउनुहुन्छ, पछाडिपट्टि पनि खुल्ला जग्गा रहेको छ र यहाँ पनि स्पेस चाहिँ पाउनुहुन्छ मजाको होइन। यहाँनिर हेर्न सक्नुहुन्छ यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ भने अब यहाँदेखि माथिल्लो तलामा जाने है। यहाँनिर चिनल गेट र यति स्पेस, अन्डरग्राउन्ड पानीको टङ्की पाउनुहुन्छ भने तलपट्टि जानलाई पनि यता साइडबाट पनि ढोका रहेको छ, हेर्न सक्नुहुन्छ। अब तपाईँलाई सिधै माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउने छु है त। अब तपाईँलाई यो घरको रुमहरूको दृश्य देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ ढोका रह्यो, यो जालीवाला ढोका भने भित्र अर्को ढोका रहेको छ र यहाँ प्रवेश गर्दा बित्तिकै लगभग दुईवटा रुम बराबरकै एउटै यो एकदमै ठुलो साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ है त। अगाडिपट्टि बाल्कनी रहेको छ, त्यो एकैछिनमा देखाउने छु तपाईँहरूलाई। यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ एकदमै ठुलो साइजको यो लिभिङ रुमको दृश्य है त। तपाईँले यो बाल्कनीको दृश्य पनि देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ ढोका रह्यो भने यहाँनिर ओपन स्पेस रहेको छ। अब यहाँदेखि वरिपरिको भ्यू अझै तपाईँलाई माथि छतमा लगेर देखाउने छु। यहाँ घाम पनि मजाले लागिरहेको छ, हेर्न सक्नुहुन्छ। बिहान झुल्किँदा बित्तिकै रुमभित्रै घाम आउँछ है त। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, यताबाट हेर्न सक्नुहुन्छ है। लगभग दुईवटा रुम बराबरको एउटै रुम पाउनुहुन्छ। यहाँनिर तपाईँले यो ठुलो साइजको लिभिङ रुम बनाउनु भएको छ, उता बेड राख्नु भएको छ, टिभी रहेको छ, हेर्न सक्नुहुन्छ। मजाका सानो साना दुईवटा रुम बन्ने स्पेसमा एउटै यो ठुलो हल टाइपको रुम रहेको छ भने यो साइडमा अर्को बेडरुम पाउन सक्नुहुन्छ है तपाईँले। यहाँनिर चिटिक्कको यो मिडियम साइजको बेडरुम रहेको छ। यसमा तपाईँले उत्तर साइड र पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो कोठा रहेको छ। जाडोमा पनि न्यानो हुने, बिहान झुल्किँदा बित्तिकै घाम आउने यो रुमको दृश्य हेर्न सक्नुहुन्छ। यस्तो खाले मिडियम साइजको यो बेडरुम रहेको छ है। तपाईँलाई जस्ताको तस्तै देखाइसकेको छु भने यसै गरी यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम बिचमा रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। पछाडिपट्टि झ्याल रहेको छ, तातो चिसो पानीको सुविधा रहेको छ। यस्तो खाले यो कमन टोयलेट बाथरुम रह्यो भने यहाँनिर पाउन सक्नुहुन्छ यो किचन रुम रहेको छ है। यस्तो खाले किचन रहेको छ भने यसमा तपाईँहरूले पश्चिम साइड र उत्तर साइडतिर झ्याल पाउनुहुन्छ, त्यो हुँदा एकदमै उज्यालो किचन रुम रहेको छ। तपाईँलाई यहाँनिरका तीनवटा रुमहरू देखाइसकेको छु। अब म सिधै माथिल्लो तलामा छतदेखि वरिपरिको भ्यू देखाउने छु है त। यहाँनिरका भित्रतिरका तीनवटा रुमको दृश्य देखाइसकेको छु। अब म माथि छतमा लगेर वरिपरिको दृश्य देखाउने छु है त। यस्तो खाले यो सिँढी रह्यो, जस्ताको तस्तै देखाउँदैछु। यो पहिलाको सिम्पल डिजाइनमा बनाउनु भएको घर हो होइन। यहाँ आइपुग्दा यहाँनिर हेर्न सक्नुहुन्छ यो छत रह्यो होइन, हेर्न सक्नुहुन्छ। यस्तो खाले यो पानीको टङ्की रह्यो भने यो साइडदेखि अब तपाईँहरूलाई यहाँदेखि वरिपरिको भ्यू देखाउने छु है त। ल यो साइडमा हेर्न सक्नुहुन्छ अगाडिपट्टि यो बाटो, टक्क बाटो 10 फुटे अगाडि चोक जस्तो छ, उता पनि जान्छ यता पनि जान्छ। र यहाँदेखि वरिपरिको भ्यू पनि हेर्न सक्नुहुन्छ। वरिपरि ठुला ठुला घरहरू बनेको छ। राम्रो समाज, सुन्दर बस्ती बसेको ठाउँमा समाज पनि चाहिन्छ, छिमेकी पनि राम्रो चाहिन्छ घर लिँदै गर्दा होइन। यहाँनिर आउनुभयो भने तपाईँहरूले भने जस्तै पाउनुहुन्छ। र पछाडिपट्टि पनि खुल्ला स्पेस, हरियाली पनि पाउनुहुन्छ। यस्तो सहरहरू घरहरूको बिचमा हरियाली स्पेस पछाडिपट्टि रहेको छ भने अगाडिपट्टि घाम आउने ठाउँ मजाको खुल्ला स्पेस पाउनुहुन्छ। तलदेखि माथिसम्म तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी राखिसकेको छु। के भन्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोस् र अन्तिममा कन्ट्याक्ट गर्नुहोस् है त। आहा, यस्तो राम्रो घर भित्र बाहिर तल माथिको सबै हेरिसक्नुभयो होइन त, मन पराइसक्नुभयो।
किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10, ठ्याक्कै यो रिङ रोड धुम्बराई चोकबाट पनि आउन सक्नुहुन्छ तपाईँहरू, सुकेधारा चोकदेखि पनि आउन सक्नुहुन्छ। जताबाट आउँदा पनि सेन्टर लोकेसन, निलो पुलको ठ्याक्कै अलिकति माथि हाइटमा भण्डारी गार्मेन्टको साइडमा रहेको चिटिक्कको यो 3.5 आना क्षेत्रफलमा बनेको यो दुई तालाको घर। अब नक्सा पास 2.5 तालाको छ है, तपाईँले माथि अझै आधा ताला थप्छु भन्दा पनि मिलो। 2071 सालमा फिनिसिङ भएको, अगाडि टक्क 10 फुटे पिच बाटो, ढलको निकास भइसकेको, गाडी सरर आउने, मजाले दुईवटासम्म गाडी पार्किङ गर्न मिल्ने, पूर्व मोडा गरेको, सबै रुम उज्याला उज्याला, बिहान झुल्किँदा बित्तिकै घाम लाग्ने ठाउँमा यस्तो राम्रो घर तपाईँहरूले एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। जम्मा मूल्य भनेको 1 करोड 90 लाख मात्रै राख्नु भएको छ है। तपाईँहरू सिधै पास गर्छु छिटो लिन्छु भन्दा त्यसमा पनि केही मिलाइदिनुहुन्छ, घरधनीले इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ। अब ढिला नगर्नुहोस्, यस्तो राम्रो घर तपाईँहरूले आफ्नो नाममा लिन चाहनुहुन्छ भने साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।